हेलो, नमस्ते। Welcome back to The Best Preparation. यो अङ्ग्रेजी भाषा सिक्ने च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। Okay, now let's see today's topic. आज V1 भनेको रुट फर्म, भर्बको सुरुको form, go, play, eat, come, see, read, write जस्तो V1 को कहाँ कहाँ प्रयोग हुन्छ, कहाँ कहाँ चाहिँ V1 use हुन्छ, त्यसको बारेमा डिटेल्ड भिडियो हो यो। जस्तो V1 चाहिँ after modal verbs. Modal verb भनेको चाहिँ कुन भर्बलाई मोडल भर्ब भन्छ भन्दाखेरि मोडल भर्ब्स भनेको will, would, shall, should, can, could, may, might, must, यिनीहरू मोडल भर्ब्सहरू हुन्। यी मोडल भर्ब्सहरूको पछाडि V1 आउँछ, भर्बको फर्स्ट फर्म युज हुन्छ। जस्तै he will come, हिसँग त कम्स हुन्थ्यो होला, किन कम भयो, किन V1 आयो, किन रुट फर्म आयो भन्दाखेरि यहाँ मोडल भर्ब आयो will, यहाँ will आएको छ। क्यान भए पनि यहाँ कम नै हुन्छ, he would भने पनि कम नै हुन्छ, ओके, मे भने पनि कम नै हुन्छ, किनभने मोडल भर्बको पछाडि आउने भर्ब मेन भर्ब V1 हुन्छ, भर्बको फर्स्ट फर्ममा हुन्छ। He will come here, ऊ यहाँ आउने छ। I can play the guitar, म गिटार बजाउन सक्छु। यहाँ किन प्ले आयो? मोडल भर्ब can आइरहेको छ। It may rain today, आज पानी पर्न सक्छ। It may rain, मे भन्ने मोडल भर्ब आएको छ अनि रेन भयो। Can you help me, किन can you helping, can you helped, helps किन हुँदैन होला भन्दा अगाडि नै मोडल भर्ब्स आइसकेको छ। Can you help me, मलाई सहयोग गर्न सक्नुहुन्छ। Would you like tea, हजुर चिया मन पराउनुहुन्थ्यो कि? अब यहाँ किन लाइक भयो, किन लाइक्स भएन, किन लाइक्ड भएन भन्दाखेरि अगाडि मोडल भर्ब्स आएको छ। मोडल भर्ब्स भनेको shall, should, can, could, may, might, मस्टहरू नै मोडल भर्ब्सहरू हुन्। मोडल भर्ब्स पछाडि आउने मेन भर्ब V1 मा हुँदो रहेछ, जहिले पनि भर्बको पहिलो फर्म नै हुन्छ। यहाँ कमिङ, कम्स, केम केही पनि आउँदैन, किन? मोडल भर्ब्स युज भएको छ। ओके, now एउटा कन्डिसन बुझियो, मोडल भर्बको पछाडि मेन भर्ब V1 मा हुन्छ, सुरुको फर्ममा हुन्छ। Second, after do verbs. Do verbs भनेको do, does, did यिनीहरू पछाडि आउने मेन भर्ब पनि V1 हुन्छ। हिसँग त प्लेज हुन्छ, तर किन डज आयो अगाडि, डज do verb आइसकेको छ, त्यसकारण V1 हुन्छ। Does he play cricket, ऊ क्रिकेट खेल्छ। ओके, अब तिमी कलेज गयौ भन्दाखेरि त वेन्ट हुनुपर्ने हो नि, तर do verb आइसकेको छ। Did you go to college, यहाँ डिड आएकोले यहाँ गो भयो, यहाँ डज आएकोले यहाँ प्ले मात्र भयो। Number 3, he doesn't drink alcohol, ऊ रक्सी पिउँदैन। डजन्ट do verb आयो, V1 आयो, drink. They didn't see me, तिनीहरूले मलाई देखेनन्।
देखेनन्। They don't know us, तिनीहरूले हामीलाई चिन्दैनन्। They don't know, V1 आयो। V1 आउने दोस्रो कन्डिसन के रहेछ? Do verb, do does डिडको पछाडि अथवा डुको डन्ट पनि हुन सक्छ, डजको डजन्ट, डिडको डिडन्ट पछाडि V1 हुँदो रहेछ। थर्ड कन्डिसन, रिक्वेस्ट र अर्डरमा V1 हुन्छ। अर्डर भनेको चाहिँ सिधै अराउने, ओपन the door, ढोका खोल, खोला भएछ खोल। सट the window, झ्याल बन्द गर। ओके, त्यस्तै अरू कुराहरू पनि V1बाटै सुरु हुन्छ। जस्तो गो आउट, बाहिर जाऊ, कम इन, भित्र आऊ। ओके, यिनीहरूमा यो अर्डर हो, यसमा V1 छ, यहाँ पनि V1 छ। अब रिक्वेस्टमा please make a cup of tea, कृपया एक कप चिया बनाउनुहोस्, मेक V1 आयो। Please pass the newspaper, कृपया त्यो पत्रिका पास गर्नुहोस्, दिनुहोस्। Okay, could you repeat the question, प्रश्न फेरि दोहोऱ्याउन सक्नुहुन्थ्यो कि भन्दा पनि रिक्वेस्ट भएकोले V1 आयो। फेरि अगाडिको नियमले पनि भेटियो, किनभने मोडल भर्ब आएको छ, त्यही भएर पनि V1 हुन्छ। ओके, रिक्वेस्ट र अर्डर V1 हुँदो रहेछ। त्यसो हुँदाखेरि तिम्रो कलम मलाई देऊ भन्नु पर्यो भने गिभिङहरू केही आउँदैन, सुरुको form give me your pen, तिम्रो कलम मलाई देऊ। एक्सर्साइज गर, do the exercise. Okay, Rok, stop, stop here, यहाँ रोक, रोक, यो अर्डर गरेको हो। त्यस्तै switch on the fan, fan चलाऊ, अर्डर हो। यी सबैमा V1 लाग्छ, अर्डर र रिक्वेस्टमा V1 हुन्छ। अर्को कन्डिसन के होला त V1 आउने, भर्बको पहिलो फर्म आउने, विथ टु इन्फिनिटिभ, नामै टु इन्फिनिटिभ छ, इन्फिनिटिभ भनेकै V1 हो, टु पछाडि पनि V1 आउँछ। I am here to participate in a seminar, म यहाँ सेमिनारमा भाग लिन आएको हुँ। टु पछाडि पार्टिसिपेट, पार्टिसिपेटिङ पनि छैन, पार्टिसिपेटेड पनि छैन। किन यो V1 आयो भन्दा टु छ। She wants to buy a scooter, number 2, she wants to buy a scooter. To buy, उनी स्कुटर किन्न चाहन्छिन्, wants to buy. Okay, they like to play football, sorry cricket, तिनीहरू क्रिकेट खेल्न मन पराउँछन्। They like to play cricket, to plus V1, to पछाडि V1 आउँदो रहेछ। You have to take a ticket, तपाईँले टिकट लिनुपर्छ। यहाँ पनि ह्याभ मात्रै थियो भने त V3 आउँथ्यो नि, तर टु आएपछि V1 हुन्छ। You have to take a ticket. Okay, verb 1 आउने चारवटा कन्डिसन पढियो। टु पछाडि भर्ब 1 आउँदो रहेछ। The farmer sold his cow to buy a car. गाई बेच्यो किन? To buy a car. In order to plus V1 आउँछ। जस्तो in order to, Ram went to market in order to buy a jacket, to buy a jacket भयो। टु पछाडि V1 आउँदो रहेछ एउटा। अर्को रिक्वेस्ट र अर्डरमा V1 आउँदो रहेछ। त्यसो भएकोले स्विच अन the fan भनेर अर्डर गरे पनि, excuse me please switch on the fan भने पनि स्विच अन भनेर V1 आउँछ। ओके, यो भयो रिक्वेस्ट अर्डरसँग। अर्को कन्डिसन, do verb पछाडि V1 आउँछ। जस्तै मेरो बुवालाई देख्यौ भन्दा did you C, स हुँदैन, did you see my father, यसरी do does did पछाडि पनि V1 आउँछ। अर्को condition modal verbs, will, would, shall, सुडहरू यस्तो पछाडि पनि V1 आउँछ। Okay, that's the end of this short video about verb 1 or root form of the main verb. मुख्य क्रियाको सुरुको फर्म कहाँ कहाँ आउँछ भन्ने भिडियो हो यो। That's the end of this video. I hope you found it interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. र सेयर चाहिँ गरिदिनु पर्यो, किनभने तपाईले यो देखेर तपाईलाई सिक्नलाई काम लाग्यो, खुसी लाग्यो भने तपाईले सेयर गरेपछि अरू मानिसहरू पनि, अरू साथीहरू पनि खुसी भएर सिक्न पाउँछन्। त्यसकारण पनि सेयर गरिदिनु होला। Thanks for watching this video. See you next time. Bye bye.